त्यो पुलिसले के दोष?
हो नि त।
तुरुन्तै छोडिदियो। ए, म जतिचोटि गए पनि मेरो मान्छे उहाँ छ, के भयो भन्छ जस्ता नि बस्छु
बेरोजगार भएपछि त्यस्तो हुने भयो, के हो के हो के।
छैन छ। र अब भन्छन् चाहिँ हामी भए बनाउँछौँ, यो बनाउँछौँ, त्यो बनाउँछौँ, यता भुत्लो बनाउँछौँ, तपाईँहरूले सोचेर बनाउनु।
एकदम राम्रो कुरा भन्नु।
दुनियाँभरिका हिजो तपाईँको कर चाहिँ छँदै थिएन कुनै पनि। मैले उयो हेरेँ चाहिँ उयो रामसिंह क्याप्टेन कहाँ मैले 6 वर्ष यस्तै किनारामा पेसा गरेँ। मैले एक पैसा कर कुनै चाहिँ नगरपालिका चाहिँ वो गाउँपालिकालाई तिरिनँ। अहिले तपाईँहरूलाई त यहाँ करोडौँ तिर्नुपर्छ।
हो हो हो, यस्तो छ कि समस्या छ।
अनि पछि त्यो करोड कहाँबाट उत्पत्ति गर्ने त नि? यही सामान त उत्पत्ति गर्नु पऱ्यो नि।
हो।
बिके पनि यसैबाट, नबिके पनि यसैबाट।
अनि यहाँ उत्पादन भए पो हामी नेपालीलाई फाइदा छ। यो पैसा त विदेश जाने भयो फेरि।
जम्मै ऊ धनी हुने, यहाँकालाई सोच्ने।
हो हो हो।
सात जस्तै छन् हजुर। यहाँ अब बोले चाहिँ हेर यो त विरोधी रहेछ यिनीहरूले भन्छ। बोल्दा भन्दा नबोले झन् पेट कोच्याउँछ।
हो हो हो। बाको शुभ नाम के भन्नुभयो?
मेरो होमबहादुर भण्डारी।
होमबहादुर भण्डारी।
हजुर।
ओहो, अहिले नि त्यहाँ पेसा गर्नुहुन्छ कि अरू गर्नु?
अहिले त ऊ खेती किसानी गर्ने, खाने बस्ने।
ए, आनन्द छ। पहिला यस्तै व्यवसाय गर्नुहुन्थ्यो, त्यो बेलामा कर सर केही थिएन।
मैले 4 पैसा 6 वर्ष त्यहाँ दोकान गरेँ, मैले 4 पैसा कर तिरिनँ।
अहिले त करै कर छ है।
के कुरा हो, अहिले त अचम्मै छ।
त्यो बेला बरु अलि उत्पादन थियो होला नेपालमा, अहिले नेपालमा उत्पादन छैन।
होइन, त्यतिखेर त हजुरको चाहिँ के थियो भने तोरी उत्पादन हुन्थ्यो, तेल सस्तो थियो। मैले 7 रुपियाँ लिटर चाहिँ तोरी तेल बेचेको
तपाईँले बेच्नुभयो, अहिले 200-300 पुगेछ।
प्योर तोरी
हो हो हो।
7 रुपियाँ किलो चिनी बेचेँ, 2 रुपियाँ लिटर मरिच तेल बेचेँ।
त्यो नेपालमै बनेको तोरी चिनी होला सायद।
यहीँको चिनी हो नि त
हो हो हो।
अहिले हेर्नुहोस् त कहाँ कहाँको चाहिँ 10वटा चिज मिसाएर पठाएछ।
हो हो हो।
दुनियाँभरको चाहिँ पैसा चाहिँ भनेर हुन्छ। अब ती त यो जम्मा उपन्यास भएछन् हजुर। अब त हजुरहरू जस्ताले कुरो बुझ्नेले मात्रै यो बुढाले ठिक भनेको भन्छन्।
त्यो पनि विनाश भयो हेर्नुहोस्।
अलि चाहिँ मूर्खले पागल रहेछ यो भन्छ।
होइन, तपाईँले एकदम ठिक भन्नुभयो बा, ठिक भन्नुभयो। तपाईँको संस्कार संस्कृति पनि घट्दै गयो। अब तिज आउनु कहिले छ कहिले छ, अहिलेबाट अब विभिन्न ढस्काहरू छ, पार्टी प्यालेस रे, डिस्को रे।
अब राति अब बिहा भए चाहिँ घरमा बिहा हुन्थ्यो, अहिले उहाँ पार्टी प्यालेस कहाँ हो कहाँ।
व्यापार भयो, व्यापार, सबै चिज व्यापार भयो, व्यापारीलाई फाइदा क्या।
छैन हजुर, केही छैन। जनता मर्ने भयो। जनता जाने आखिर यिनले चाहिँ उहाँ हङकङ मलाई के बनाउँछ भने नि तन्ना भौती बनाएर धोती र टोपी तिन थरेर जनता हिँड्न पार्ने भयो।
हो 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 हो, दुःख छ।
करै करले सोचेपछि अनि कहाँबाट के गरेर मर्थ्यो नि भन्नु।
हो हो, कि सुविधा दिनु पर्यो कि शिक्षा स्वास्थ्य रोजगारी ग्यारेन्टी गर्नु पर्यो।
होइन, 1500, 15,000, 5,000, 10,000को रोजगारी दिन्छ भने मान्छे कोही पनि जाँड पनि खाँदैन, गाँजा भाङ स्मेक चाहिँ केही खाँदैन, कसैको घर चोर्दैन,
हो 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 हो।
केही छैन। उसलाई खान परेछ, बाबुआमाले पुऱ्याउनु सक्छ, के गर्ने त नि, जान परेन।
चोर्नु पर्यो
त्यही
कि खाडीतिर भाग्नु पर्यो कि चोर्नु पर्यो कि
खाडीतिर जाँदाखेरि नि पैसा बाबुआमाले ठेलिदिनु सक्नु पऱ्यो नि।
सक्नु पर्यो फेरि त्यो बेलामा पनि।
आर्थिक बाबुआमाको नभएपछि क्यारे खाडीमा जाने नि बिचरा।
हो हो
अनि उपाय त केही पनि छैन, न चोरी हुँदैन न डाँटी हुँदैन।
हो बा, सही कुरा भन्नुभयो तपाईँले।
अब काम गर्न जानु भने अलिअलि पढेका छन् तिनका हात ठेला उठ्छ।
अनि किन यस्तो भएको हो त नि? हाम्रो देशमा त तपाईँहरू जस्तै मान्छेहरू हुनुहुन्छ त, भनौँ न भण्डारी, अधिकारी, सुवेदी हुनुहुन्छ, मन्त्री तिनीहरू छ, किन देश बनेन त नि?
यो सबैभन्दा यो जुन दिन बहुदल चाहिँ घोषणा भएर बहुदल आएको थियो, बहुदल होइन बौला दल हो हजुर, सबैलाई महान।
बौला दल।
यो सुहाउँदो चाहिँ नेपालमा सुहाउँदो चाहिँ यो व्यवस्था होइन यो।
हो हो।
अघि हामीले देख्दाखेरि हाम्रा घर त या अर्काको घर त पिसाब फेर्ने कोपरा बाहिर राख्थे, त्यो हराउँदाखेरि नि मेरो यस्तो चिज हरायो भनेपछि बित्तिकै खोजेर चोर पक्रेर ल्याउँथे। अहिले ल सर्वस्व चाहिँ हरेर लिएर गए पनि।
अस्ति भर्खरै त्यही पुलिस चौकीको छेउमा मान्छे मारिदियो।
अनि
ऊ त्यहीँ हो त हो नि त्यो।
अनि कुखुरो मार्न बरु चाहिँ गाह्रो होला, मान्छे मार्नु त्यो चिज यस्तो भइरहेको छ हजुर।
हो हो हो।
यहाँ त बोल्न हुँदैन। अब भोगियो, अब हेरियो देखियो। अब त
अनि यो चाडपर्वहरू किन व्यापारीकरण भयो, विदेशी संस्कृति भित्रियो, यहाँको संस्कार संस्कृति हराउँदै गएको किन होला यो?
यो त यसो भयो नि, अब यहाँ उत्पादन गर्ने चाहिँ उत्पादन भएको चिज हामीले कसैले पनि सदुपयोग गर्दैनौँ।
यहाँ उत्पादन भएको हामीले सदुपयोग गर्दैन, किन होला? त्यो कमसल भएर हो?
कमसल भएर होला, नमिठो भएर होला,
अँ अँ अँ
त्यसमा चाहिँ अरी नपुगेर होला,
अँ।
जम्मै बाहिरको,
सबै बाहिर, खानेकुरो बाहिरको, संस्कार संस्कृति बाहिरको।
अब यही भनौँ न, अहिले भर्खरै हजुरसित क्राउन र पापड लिनु
यो विदेशी हो यो पनि।
यो त हामीलाई त अघि त थिएन, हामीलाई अघि त के थियो, दही, मिठो दही, घिउ, दुध, अनि पछि फेरि किसमिस चाहिँ मसलाहरू लिएर गएर खिर पकाएर चाहिँ
अँ। दर खान्थ्यो।
अनि
अहिले त दही भन्दा बियर बिक्छ, रक्सी बिक्छ।
हो ठिक भन्नुभयो, हो त्यही भएर नि यो संस्कार पनि यताबाट बिग्रेको हजुर। यो सब
यसलाई कसरी सुधार्न सक्छ त नि? हाम्रो यो संस्कृतिलाई कसरी बचाउने?
अब सुध्रिँदैन हजुर, अब सुध्रिँदैन। माटाको घैँटो फुटेपछि जोडेर जोडिन्न क्या। अब यो त फुटे फुटे गयो, अब यो त यो जम्मै घैया भागमा गएपछि अनि त्यहाँबाट बल्ल मान्छेले चेतनशील पाउँछ, अनि पछि मात्रै चाहिँ नि व्यवस्था बल्ल गर्ला, नत्र गर्दैन हजुर, गर्दैन। मान्छे सोचेको।
हो।
ल लाग्यो है।
ल ल, हस् हजुर, धन्यवाद।